तपाईँ भाँडो हुनुहुन्छ, धन होइन। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। दोस्रो कोरिन्थी 4:7। माटोको भाँडो र धन बिचको भिन्नता छुट्याउन होशियार रहनुहोस्। पावल भन्छन्, यो धन हामीसित छ। उनले हामी नै यो धन हौँ भन्दैनन्। यदि तपाईँले मानिसहरूलाई तपाईँ नै धन हुनुहुन्छ भनी सोच्न लगाउनुहुन्छ भने परमेश्वर प्रसन्न हुनुहुने छैन र तपाईँ असफल बन्नुहुनेछ। जब परमेश्वरले तपाईँभित्र धन राखिदिनुहुन्छ, यसको अर्थ दुईवटा कुरा हुन्छ। एउटा, उहाँले आफ्नो लगानीको प्रतिफलको आशा गर्नुहुन्छ। अर्को, तपाईँबाट उच्च स्तरको जिम्मेवारी र जवाफदेहिता माग गरिन्छ। कहिलेकाहीँ मानिसहरू सोध्छन् कि अगुवाहरूलाई जीवनको जाँच र परीक्षाहरूले असर गर्दैनन्, तर त्यस्तो होइन। कसैसँग प्रतिभा छ भन्नुको अर्थ यो होइन कि कुनै विशेष क्षेत्रमा उसले सङ्घर्ष गर्दैन। उसका सङ्घर्षहरू अदृश्य हुन सक्छन्, तर तिनीहरू वास्तविक हुन्। यसको बारेमा प्रष्ट बनौँ। एरियोमा वेश्याको रूपमा काम गर्ने राहाब जस्तै हामीले निन्दा र इन्कार गर्ने व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। तर जब तिनले परमेश्वरमा आफ्नो भरोसा राखिन्, उहाँले एरियोको युद्ध जित्न मद्दत गर्नको लागि तिनलाई प्रयोग गर्नुभयो। त्यसपछि उहाँले तिनलाई ख्रिस्टको वंशमा समावेश गर्नुभयो। हिब्रू 11:31 हेर्नुहोस्। यदि यिप्ताको बारेमा चाहिँ के नि? उनी एक अविवाहित आमाबाट जन्मेका थिए। उनका सौतेनी दाजुभाइ र दिदीबहिनीहरूले अवैध सन्तान भनी इन्कार गरिएका थिए अनि हुल्लडबाजहरूसँग गुफामा बस्न पुगे। तापनि इस्राएललाई छुटकारा दिन र यसको सबैभन्दा कम उमेरको अगुवा बन्नका लागि परमेश्वरले उनलाई प्रयोग गर्नुभयो। हिब्रू 11:32 हेर्नुहोस्। परमेश्वर चाहिँ टुटेका भाँडाहरू पुनर्स्थापित गर्न दक्ष हुनुहुन्छ। उहाँले खासै फलदायी नदेखिने कुराहरू लिनुहुन्छ, जस्तै कि समस्याग्रस्त विवाहहरू, समस्या भएका मानिसहरू आदि, अनि तिनीहरूलाई उहाँको सेवामा कसरी विजयी र फलदायी हुने भनी सिकाउनुहुन्छ। यो कुरा थाहा पाएपछि यसले तपाईँलाई आइपर्ने जुनसुकै कुराको पनि सामना गर्न बल र दृढता दिन्छ। कारण तपाईँले बुझ्नुहुन्छ कि जब परमेश्वरले आफ्नो धन तपाईँभित्र राख्नुहुन्छ, उहाँले त्यसको रक्षा गर्नुहुन्छ र यसलाई प्रयोग गर्नुहुन्छ र त्यसलाई आशिष दिनुहुन्छ।